आज यहाँहरू समक्ष एउटा विशेष भिडियो बनाउन गइरहेको छु। मानव अधिकार वकालत केन्द्र रेस सल्यानका अध्यक्ष रामचन्द्र रेग्मीसँगै एकजना प्रौढ अवस्थाको मान्छे यहाँ मैले भिडियोमा देख्न सक्नुहुन्छ। र उहाँसँग यो भिडियो चाहिँ किन बनाइरहेको छु भनेर रामचन्द्र रेग्मीज्यूसँग सोध्नेछु मैले। उहाँ चाहिँ केही दिन अगाडि मात्र उहाँहरूले फेला पारेर अहिले चाहिँ एउटा अल्पकालीन
आवास गृह।
आवास गृहमा चाहिँ उहाँलाई राखिरहनु भएको छ। रामचन्द्र दाई, जस्तो के हो खास यो घटनाको प्रकृति भनौँ होइन, उहाँलाई फेला पार्नुभयो, के भएको खास चाहिँ?
उहाँको कस्तो हो भनेदेखि अब 28 गते उहाँलाई चाहिँ शारदा खोलामा बगिरहेको अवस्थामा स्थानीयहरूले फेला पारेर उद्धार गरिसकेपछि प्रहरीलाई उहाँहरूले खबर गर्नुभयो। प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले हस्पिटलमा ल्याएर 2 दिनसम्म उपचार पछाडि अब उहाँको आफन्त नभेटिँदासम्म, उहाँको घरमा पुनर्स्थापना नहुँदासम्म हाम्रो सल्यान जिल्लामा हामीले सङ्कटापन्न अवस्थामा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू उहाँहरूलाई राख्नका निम्ति भनेर एउटा अल्पकालीन आवास गृह सञ्चालन गरिरहेका छौँ। त्यो अल्पकालीन खलङ्गामै छ, हाम्रो खलङ्गामै छ।
सल्यान खलङ्गामा सञ्चालित छ होइन? हजुर,
सो आवास गृहमा प्रहरीले सिफारिस गरेर यहाँ पठाएपछि उहाँ अहिले हामीसँगै हुनुहुन्छ।
कति कति उहाँलाई फेला पार्नुभयो?
हामी कहाँ 29 गते आउनुभयो, उहाँ चाहिँ 28 गते।
29 गते। उहाँ जब आवास गृहमा आउनुभयो त्यो बेला उहाँको स्वास्थ्य अवस्था के थियो?
स्वास्थ्य अवस्था योभन्दा अलिकति कमजोर थियो उहाँ चाहिँ, होइन, अलिकति यो हातको पनि उहाँलाई चाहिँ समस्या रहेछ।
उहाँको शारीरिक अवस्था हेर्दाखेरि विशिष्ट शारीरिक अवस्था देखियो होइन, बोल्न पनि सक्नुहुन्न,
हो, बोल्न उहाँले चाहिँ हामीले कुरा गरेको सबै बुझ्नुहुन्छ। हामीले अहिले जसरी यो संवाद गरिरहेका छौँ यो राम्रोसँग बुझ्नुहुन्छ, तर उहाँले चाहिँ बोल्नका निम्ति प्रष्ट आवाज उहाँको आउँदैन।
बुझ्नुहुन्छ। हजुर हजुर
यसमा पनि हाम्रो के हो भने यो या त पहिल्यै थियो या त खोलामा डुबिसकेपछि यो खालको चाहिँ अवस्था भयो, त्यसको बारेमा हामीले बुझ्न सकिरहेका छैनौँ।
हजुर हजुर।
यस्तो खालको अवस्था छ, उहाँको चाहिँ छैन।
कुन ठाउँमा चाहिँ प्रहरीले फेला पारेको भन्ने जानकारी पाउनुभयो?
उहाँहरूको चाहिँ शारदा खोलाबाट उद्धार गरिसकेपछि प्रहरीले हो श्रीनगर एरियामा हो, त्यहाँ चाहिँ उद्धार गरियो।
खोला भन्नाले यो कुन चाहिँ क्षेत्र? श्रीनगर। उहाँलाई डुबेकै अवस्थामा उद्धार गरियो भनेदेखि यो प्रकृति हेर्दाखेरि धेरै माथिबाट डुबेर आएको चाहिँ होइन होला होइन, यहीँ आसपासमै, किनभने लामो सफरमा डुबेर आएको भए त उहाँ जीवित भेटिनु हुन्थेन होला।
हो, होइन होला जस्तो लाग्छ।
यसको लागि खोज तलास अनि आफन्त कहाँ खोज तलासको लागि के प्रक्रिया भइराखेको छ?
यसमा प्रहरीले पनि आफ्नो आफ्नो च्यानलमा सबै ठाउँहरूमा चाहिँ खोजी गरिरहेको छ, हामीले पनि गरिरहेका छौँ।
हजुर हजुर
तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि आफ्नो ठाउँबाट चाहिँ सबै ठाउँमा खबर गरिराख्नु भएको छ।
हजुर
हामीले गाउँबाट आउने स्थानीयहरूलाई पनि चिन्नुहुन्छ कि भनेर हामीले फोटो मार्फत चाहिँ देखाउँछौँ, उहाँहरूलाई पनि भेटघाट गराउँछौँ।
हजुर
तर अहिलेसम्म कुनै खालको सूचना अथवा जानकारी कहीँबाट आएको छैन। र एउटा अचम्मको कुरा के छ भने उहाँले चाहिँ अलिकति बिस्तारै कुरा गर्नुहुन्छ।
हजुर
उहाँसँग कुरा गर्दाखेरि यस्तो खालको आवाज नआउने गरी हामी एकान्तमा लगेर कानमा यसरी चाहिँ सुन्ने हो भने उहाँले प्रष्ट बोल्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, हजुर भन्नुहुन्छ, प्रष्ट बोल्नुहुन्छ।
हजुर। अनि त्यो नाम सोध्नु भएन त्यस्तो बेला?
र उहाँ नाम सोधेँ, नाम भन्दाखेरि उहाँले म नाम भन्दिनँ भन्नुहुन्छ।
हजुर,
अनि कहिलेकाहीँ के भन्नुहुन्छ भने म मर्ने भनेर गएको हुँ, म घर जान्न भन्नुहुन्छ, होइन, मेरो घर छैन, के छैन, यस्तो यस्तो खालको चाहिँ उहाँलाई वितृष्णा भएको, घर जब प्रति अब नजान पाए पनि हुन्थ्यो भन्ने खालको त्यस्तो अनुभूति छ कि जस्तो पनि लाग्यो।
भन्दिनँ भन्नुहुन्छ। हो हो हो।
बुढासँग हामी गफगाफ पनि गर्छौँ, हाँस्नुहुन्छ, होइन, हाँस पनि हुन्छ, गफगाफ हुन्छ, उहाँलाई चाहिँ थाहा छैन,
घर कहाँ हो तपाईँको? थाहा छैन होइन? धेरै टाढाबाट बगेर आएको चाहिँ जस्तो लागेन होइन, विरक्तिएर आएको जस्तो पनि लाग्यो,
त्यही भएर लागेन। र उहाँलाई चाहिँ हामी आसपासको भए हामी पनि चिन्थ्यौँ, तर उहाँ आसपासको हो जस्तो पनि लागेन मलाई चाहिँ।
आसपासको हो जस्तो पनि लागेन। भनेदेखि अब उहाँहरूलाई जस्तो यस्तो अवस्थामा तपाईँहरूले फेला पार्नु भएको छ, यस्ता अवस्थाका धेरै व्यक्तिहरूलाई तपाईँहरूले आवास गृहमा ल्याएर राखेर आफन्त कहाँ जिम्मा लगाउनु भएको छ होइन?
हजुर,
खास तपाईँको आवास गृहले चाहिँ के के काम गरिराखेको छ?
यो आवास गृह
यो पहिलो पटक उहाँहरूलाई संरक्षण त गरिरहनु भएको छैन नि होइन?
होइन, योभन्दा धेरै अगाडि यो खास गरी आवास गृहको मुख्य उद्देश्य के हो भने दुःखमा परेकाहरू, सङ्कटमा परेकाहरू, हिंसामा परेकाहरूलाई हामीले चाहिँ केही समय, यसको नामै अल्पकालीन आवास गृह छ, सुरक्षित आवास गृह, त्यो पनि सुरक्षित हो।
हजुर हजुर। कति महिनासम्म तपाईँहरूले राख्ने हो खास?
त्यो कुरा चाहिँ यसमा चाहिँ कानुन त चाहिँ 30 दिनसम्म राख्ने हो।
हजुर
यसमा अब स्थानीय तहको प्रमुख यसको चाहिँ यो हेर्दै गर्ने समन्वय समितिको प्रमुख हुने व्यवस्था छ।
हजुर
उसले चाहिँ सिफारिस गर्यो भने हामी चाहिँ 15 दिन अझै थप गरेर 45 दिन राख्न सक्छौँ।
हजुर।
तर अलिकति हामीले भन्नै पर्ने कुरा के छ भने सबै ठाउँ यसको चाहिँ अहिलेसम्म कुनै खालको स्रोतको जो छैन। स्थानीय तहको चाहिँ तह पनि मौन, अन्य पनि सबै खालको छ। यसलाई चाहिँ अलिकति व्यक्तिगत रूपमा भनौँ न समाजसेवी उहाँहरूबाट यस्तो चाहिँ कार्यालय व्यवस्थापनका निम्ति सहयोग भएको छ। तर के हो भने अहिले कुनै खालको फन्ड नहुँदाखेरि अलिकति मैले आफै व्यक्तिगत रूपमा गरेको कारणले मलाई अलिकति समस्या जस्तो भएको छ।
गाह्रो भएको छ। निकै पुण्यको निकै राम्रो काम गरिरहनु भएको छ यहाँले होइन। यो सम्भवतः यो क्षेत्रकै पहिलो अभ्यास होला जस्तो लाग्छ, राप्ती क्षेत्रकै होइन। यो जिल्लामा यो खालको अभ्यास गर्नुभएको छ र यसले यस्ता खालका यस्तो सङ्कटासन्न अवस्थामा रहेका व्यक्तिहरूलाई एउटा उद्धार आफन्त कहाँ पुर्याउने चाँजो पाँजो यहाँहरूले गर्नुभएको छ। यो एकदम सराहनीय कार्य छ र उहाँलाई अब आफन्तहरू खोज तलास गर्नको लागि तपाईँहरू लागि परिरहनु भएको छ होइन?
लागिरहेको छौँ, प्रहरी लागिरहेको छ, जिल्ला प्रशासनको हामी सबै चाहिँ लागिरहेको छौँ। उहाँको चाहिँ
हजुर, के आग्रह गर्नुहुन्छ उहाँलाई चिन्न सक्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने उहाँलाई चिन्नेहरूले जस्तो तपाईँहरू जस्तै मिडियाका साथीहरू, आफन्तहरू जो कोहीले पनि नजिकको प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय हामी कहाँ खबर गरिदिनु भयो भने उहाँलाई चाहिँ हामी सकुशल उहाँको परिवारलाई चाहिँ हामी बुझाउन सक्छौँ।
हजुर
र अर्को पनि के भन्न चाहन्छु भने उहाँ अहिले बसिराख्नुभएको छ, उहाँलाई चाहिँ हामी स्वास्थ्यको समस्या भयो भने हामी हस्पिटल पनि लैजान्छौँ, निःशुल्क रूपमा खाने बस्ने, उहाँलाई चाहिँ अलिक फ्रेस हुनका निम्ति गफगाफ गर्ने होइन, त्यस्तो खालको चाहिँ वातावरणमा गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ।
हजुर
यद्यपि हामीले सोचे जस्तो सेवा चाहिँ अझै पनि त्यो दिन सकिरहेका छैनौँ, हामी प्रयासमा छौँ।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ भिडियो यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भने, उहाँको अनुहारसँग तपाईँ परिचित हुनुहुन्छ भने उहाँका आफन्तहरूलाई खबर गरिदिनु होला। उहाँलाई चाहिँ शारदा नदीमा बग्दै गरेको अवस्थामा प्रहरीले उद्धार गरेर चाहिँ अहिले सल्यान खलङ्गामा रहेको
अल्पकालीन आवास।
अल्पकालीन आवास गृहमा चाहिँ संरक्षण गरिरहेको छ। उहाँलाई खानपानदेखि लिएर स्वास्थ्य अवस्था सबै चाहिँ ख्याल गरिएको छ र धेरै दिनसम्म पनि यहाँ राख्न सक्ने, थेग्न सक्ने अवस्था पनि रहँदैन होइन। त्यो कारणले चाहिँ उहाँको घर परिवारसम्म पुर्याइदिनको लागि तपाईँहरूले यो भिडियो सेयर गरेर उहाँको आफन्तसम्म पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भिडियो हेर्नुभयो यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।